छोरी, तिमी के गरेको अनि के लुकाएको?
के होइन बा, किताब पढिरहेको थिएँ। बुबा, आज तपाईँ चाँडै आउनुभएको।
तिम्रो अकल थोरै हो कि म ढिलो आउँछु? छोरी, आज तिमी खानामा के के पकाएको छौ?
बुबा, आज दाल भात अनि तरकारी पकाएको छु।
सधैँ तिमी एउटै कुरा पकाउने, अझै कुरा कहिले सिक्ने? म तिम्रो ससुरालवालालाई के जवाब दिन्छु?
होइन बा, मलाई पढ्न दिनु। मलाई घरको कामकाजमा मन लाग्दैन। म राम्ररी पढी तपाईँको नाम रोशन गर्छु।
तिमी धेरै ठुलो नबन, तिमी घरको कामकाज राम्ररी सिक। आज म तिम्रो लागि केटा हेर्न गएको थिएँ।
बुबा, पहिला मलाई हेरिहाल्नु, मेरो उमेरै कति छ?
मसँग धेरै बकबक नगर, तिमीलाई अझै कति उमेर चाहियो?
म पढेर केही बन्न चाहन्छु अनि आफ्नो खुट्टामा उभिन चाहन्छु।
धेरै नबोल, म तिम्रो खुट्टा यहीँ बाँचिदिन्छु। तिमी मेरो एहसान मान कि मैले तिम्रो बचपनमा गाला दबाएर मारेन। मारेको भए आज मलाई तिम्रो यो बकबक सुन्नु पर्दैन थियो।
बुबा, तपाईँले ताना मारेर मम्मीलाई मार्नुभयो, अब कसले मार्नुहुन्छ?
तिमी मलाई जुबान नचलाऊ। तिमी एउटा कुरा मेरो कान खोलेर सुनिलिऊ। यो घरमा न तिम्रो आमाको कहिले चले थियो न तिम्रो कहिले चल्छ। जे कुरा तिमी यहाँ निकाल्यौ त्यो कुरा आफ्नो ससुरालमा ननिकाल्ने, नत्र भने जिउँदै जलाइदिन्छ। म भगवानसित एउटा छोरा मागेको थियो, उहाँले छोरी दिनुभयो। छोरा घरको दीपक हुन्छ।
बुवा, भले छोरा घरको दीपक हुन्छ, यदि केटीहरूलाई पनि केटा जस्तै अधिकार दियो भने उनीहरू पनि केटाभन्दा बढी रोशनी दिन्छ।
तिमी मसँग धेरै किताबी र डिग्रीवाला कुरा नगर, म तिम्रो किताब च्यापिदिन्छु। कहाँ छ तिम्रो किताब? कहाँ छ? कहाँ छ तिम्रो किताब?
होइन बा, होइन।
तिमी यो किताबी र डिग्री कुरा छोराको हातमा राम्रो लाग्छ, छोरीको हातमा राम्रो लाग्दैन। हेलो, हजुर हजुर चौधरी दाई, हजुर हजुर, म तपाईँले जो पैसा दिएको थियो नि त्यो अब मलाई चाहियो। अब मेरो छोरीको विवाह गर्न समय आइसक्यो।
होइन बा, अहिले मलाई विवाह गर्नु छैन, मलाई पढ्नु दिनु।
छोरी, तिमीलाई जे पनि गर्नु छ त्यो गर, तर म तिमीलाई अब आफ्नो जिन्दगीभरमा आफ्नो तिमीलाई छातीको बोझ बनाएर राख्न सक्दैन।
हेर राहुल भाइ, तिम्रो त एउटा छोरी थिए, तिमीले त्यसको शादी गरी आफ्नो जिम्मेवारी पुरा गर्यौ, तर दिन रात हेर राहुल भाइ, तिम्रो त एउटा छोरी थिए, तिमीले त्यसको शादी गरी आफ्नो जिम्मेवारी पुरा गर्यौ, तर दिन रात धुम्रपान र मदपान सेवन गरी आफ्नो जीवन बर्बाद गर्यौ। सुख मानौ त्यो डाक्टरको जसले तिम्रो फ्रीमा इलाज गर्यो।
म त्यो डाक्टर साहबसँग भेट्न चाहन्छु।
उहाँलाई डाक्टर साहब होइन, डाक्टर म्याडम हो।
धन्यवाद डाक्टर म्याडम, तपाईँले म जस्तो गरिब लाचार मान्छेको ज्यान बचाउनुभयो। म जस्तो गरिब लाचार मान्छे तपाईँलाई के दिन सक्छ?
वचन, कहिले पनि छोरीहरूलाई यो नभन्नुहोस्, उनीहरू केही पनि गर्न सक्दैन।
डाक्टर म्याडम,
चिन्नु भएन बुवा, म तपाईँको त्यही छोरी हो जुन बेला तपाईँले मेरो लागि चुल्हा र दुलाको अलावा केही पनि सोच्नु भएको थिएन। बुवा, यदि केटीहरूलाई पनि केटा जस्तै अधिकार दियो भने केटीहरूले ठुलो ठुलो मुकामहरू काबिल गर्न सक्छ।